दुखद खबर। दुई छोरा, श्रीमती र वृद्ध आमा छोडेर 4 वर्षअघि मलेसिया पुगेका दाङका रूपलाल चौधरीको नेपाल फर्कने क्रममा मलेसियाको क्वालालम्पुर विमानस्थलमा अकस्मात निधन भएको छ। 80 वर्षीय आमा रूपनी छोरा आउने खुसियाले बाटोतिर हेर्दै बसेकी थिइन्। विभिन्न रोगबाट थलिएकी उनी 4 महिनादेखि छोरालाई बोलाइदिन पटक पटक आग्रह गरिरहेकी थिइन्। अब भने छोरा फर्कने आशमा बसेकी वृद्ध आमा अहिले छोराको शव आउने बाटो कुरिरहेकी छिन्। सानैमा छोडेर विदेशिएका बुबा भेट्न 13 र 16 वर्षीय छोराहरू विपिन र बेग र प्रतीक्षामा थिए। श्रीमान गुमाएको खबर सुनेदेखि श्रीमती बेहोस रहिन्। नेपाली समयअनुसार शनिबार दिउँसो करिब 4 बजेसम्म रूपलाल सम्पर्कमै थिए। उनले मलेसियाको क्वालालम्पुर विमानस्थल पुगेपछि पनि आफन्तलाई फोन र म्यासेजमार्फत फर्कन लागेको जानकारी गराएका थिए। तर एक्कासी रूपलालले म्यासेज गर्न छाडेका थिए, स्रोतले बताएका छन्।